सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 1 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बहिनीको बारेमा गुरु।
कसको बारेमा?
बहिनीको बारेमा।
तपाईँको बहिनीको बारेमा। बहिनीको जन्म साल महिना गते भन्नुहोस्।
2054 साल 10 महिना 16 गते मङ्गलबार बिहानको 3:30 बजे।
कति भन्नुभयो अरे? 2054 साल?
हजुर, 10 महिना 16 गते।
ल हेरौँ के अरे यहाँ अब के आउँछ। 2054 साल 10 महिना 16 गते भन्नुभयो।
हजुर, मङ्गलबार।
एकैछिन है, यहाँ अलि सफ्टवेयरले काम गरेको छैन, म यहाँ हेर्दैछु। कति साल भन्नु अरे? 2054 साल
10 महिना 16 गते।
10 महिना किन अलिकति काम गरिरहेको छैन यहाँ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। तपाईँहरूकै चिनाका कुण्डलीमा तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फल दिन्छ। तिनीहरूकै शान्ति स्वस्ति विधि पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट आफ्ना विगत वर्तमान भविष्यको बारेमा, आफ्नो सन्तान जो कोहीको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। यस्तै ग्रह, दिन, दशा, नक्षत्र, कर्णभेदहरू र स्वदेश विदेश सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्रको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। यस्तै हामीले तपाईँहरूकै जीवनसँग सम्बन्धित कार्यक्रम तपाईका घर निर्माणका कुराहरू, घरका वास्तुशास्त्रका निर्माणका कुराहरू, तिथि मितिका कुराहरू, विभिन्न समय पद्धतिमा यी दिन दशा ग्रह नक्षत्र, तपाईहरूको जीवन पद्धति, मलमास, अधिक मास, 6 मास, विवाह गर्दाखेरि के कति गुणहरू मिल्नुपर्छ, आद्य मध्य नाडीको बारेमा, नाडी नक्षत्र नलाग्ने नक्षत्रहरू, नाडी लागे पनि विवाह गर्न मिल्ने, कतिवटा भन्दा बढी गुण मिलेपछि नाडी लागे पनि विवाह गर्नुपर्छ, एउटै गोत्रमा विवाह गरेपछि समस्या आउनुपर्ने, माङ्गलिकका कारणहरू के हुन् र माङ्गलिक योगहरू कस्तो कस्तो समयमा विभिन्न यज्ञ आगादि कर्म ग्रह शान्ति गर्नुपर्छ, विभिन्न समय पद्धतिमा यी ग्रहहरू अस्त वक्री मार्गी हुन्छन्, कसरी हुन्छन्, कुन ग्रह कसरी वक्री बन्छ, अस्त भएको बेला ग्रहका योग्य आगादि कर्महरू किन रोकिन्छन्, यसैको विषयवस्तुमा तपाईहरूलाई हामीले जानकारी गराइरहेका छौँ। यस्तै विवाहको शुभ साइत, विवाह मुहुर्तहरू किन रहेका हुन्छन्, किन सधैँ हुँदैनन्, यस्तै मलमास, अधिक मास, 6 मासमा विवाह भएको पहिला महिलाले के बार्नुपर्छ, बार्नु पर्दैन, के कसको घरमा गएर बस्ने, कसरी बस्ने, मलमास, अधिक मास, 6 मासको बारेमा। यस्तै विवाहको कन्या भनेको के हो, कन्या दिने अधिकार कस कसलाई हुन्छ, कन्या कसरी दान गरिन्छ विवाह गर्दाखेरि, यी बेल विवाह अनि त्यहाँबाट माङ्गलिक दोष अनि घडा विवाह भनेका के हुन्, यी पृथ्वीमा यी जनावरहरू किन बने, यी पशु पक्षी जनावरहरूले कसको प्रतिनिधित्व गर्छ, यी मठ मन्दिरहरू किन बने, यी चाडपर्वहरू कसरी रहन्छन्, यी तिथि मितिहरूको यसैमा आधारित रहेर तपाईँको जीवन पद्धतिसँग सम्बन्धित रहेर हामी जानकारी गराइरहेका छौँ। यस्तै घरका वास्तुशास्त्र पनि छन्। हामीलाई घरका वास्तुशास्त्रले पनि रोगी, ऋणी र शत्रुता बनाइदिन्छ। घरको वास्तुशास्त्रले पनि हामीलाई दुःख दिन्छ। हामीले अब चिनाको कुण्डलीमा विभिन्न योगहरू छन्, ग्रह दशाहरू छन्, नक्षत्रहरू छन् भन्ने शान्ति स्वस्ति गर्ने, तर आफूले घरमा खाना खाने बेला अनि आफ्नो बस्ने घर आँगनहरू पनि ख्याल नगरे त्यसबाट पनि मान्छेलाई रोगी, ऋणी र शत्रु बनाउँछ। जस्तै तपाईँको घरको आँगनमा घरका वास्तुशास्त्रले पनि तपाईँलाई हानि नोक्सानी पुर्याउँछ। जस्तो घरमा पानी ट्याङ्की कता हुनुपर्छ, पानी ट्याङ्कीको रिजर्भ ट्याङ्की कता हुनुपर्छ, टोयलेट बाथरुम कता हुनुहुन्छ र सेफ्टी ट्याङ्की कता हुनुपर्छ, भर्याङ कतातिर हुनुपर्छ, पूजा कोठा कता हुनुपर्छ, खाना बनाउने किचन कता हुनुपर्छ, टोयलेट बाथरुम कता हुनुपर्छ, शयन कक्ष कता हुनुपर्छ, बगैँचाहरू कता हुनुपर्छ, भर्याङहरू कता हुनुपर्छ, गेस्ट रुम कता हुनुपर्छ र यी मनोरञ्जन कोठाहरू कता हुनुपर्छ, यी टिभी, जेनेरेटर, फ्रिजहरू राख्ने ठाउँ कस्तो हुनुपर्छ, घरमा घरका वास्तुशास्त्रले के गर्छन्, वास्तुशास्त्रमा माटो कति प्रकारको हुन्छ र त्यो माटो कुन माटो राम्रो हुन्छ र कस्तो खालको जग्गा जमिन राम्रो हुन्छ भनेर शास्त्रले भन्छ तपाईहरूको चिना। त्यसो भएर तपाईहरूको चिनाको कुण्डलीमा घरका वास्तुशास्त्रले पनि तपाईहरूलाई दुःख दिएको हुन्छ। घरको वास्तुशास्त्रहरू तपाईँ करोडौँ अरबौँ लगानी गरेर एउटा कुनै कम्प्लेक्स महल दरबार बनाउनु भएको छ अथवा कलेज बनाउनु भएको छ, क्याम्पस बनाउनु भएको छ, पार्टी प्लेस बनाउनु भएको छ, मठ मन्दिर बनाउनु भएको छ। अब त्यसलाई भत्काएर बनाउँदाखेरि तपाईँको लाखौँ करोडौँ खर्च हुन्छ, अरबौँ। त्यसमा विधि पद्धति छ, वास्तुशास्त्र वास्तु पूजन विधि छ। हामी पृथ्वीमा जन्मिसकेपछि घर वास्तु पूजा गर्छौँ, घर गृह प्रवेश गर्छौँ। यो मङ्गलबारको दिन घर गृह प्रवेश गर्न अशुभ मानिन्छ, रोहिणी नक्षत्रका दिन किन? यो नियम पद्धति पनि छ। हो, त्यसो भएर हामीले घरको शिलान्यास गर्ने दिनहरू पनि छ। घरको शिलान्यास गर्ने दिन जम्मा एक वर्षमा 4-5वटा मात्रै हुन्छन्। ती 4-5वटैमा नेपालभरिमा घर बनाउने मान्छेले के ती 4-5वटै दिनमा सबैले शिलान्यास गर्न सम्भव छ र? छैन। अन्य दिनहरू पनि जुड्न सक्छ। अग्नि कलश चक्र जोडेको दिन, वास्तु, घर गृह प्रवेश, घर गृह शिलान्यास। त्यसो भएर के छ, त्यही जुडेकै दिनमा त कसैले पनि भ्याउँदैन। ल तपाईँहरू नेपालमा होइन विश्वमा नागयोग परेका मान्छेहरू कति हुनुहुन्छ होला? के तपाईँ नागपञ्चमी मात्रै ग्रह शान्ति गर्नु खोज्नुहुन्छ र सम्भव छ र? त्यो छैन। तर अघि पछि पनि गर्न सकियो, शनिबारको दिन गर्न सकियो, पञ्चमी तिथि पारेर गर्न सकियो। अब औँसी योग परेको छ, तपाईँ कुनै वर्षमा औँसी योगै हुँदैन, कुनै वर्षमा 2वटा 3वटा औँसी तिथि हुन्छ। सोमबारे औँसी, औँसीमा जन्मिनुभयो, सोमबारकै दिन औँसीका दिन ग्रह शान्ति गर भन्छ औँसी परेको मान्छेलाई। तपाईँले सोमबारै पर्ने औँसी तिथि नै पर्ने हुन्छ र कुनै समयमै पर्दै पर्दैन।
सोमबारको दिन गर्न सकियो, आइतबारको दिन गर्न सकियो, शनिबारकै दिन गर्न सकियो, कहिले त शनिबार पनि औँसी पर्छ। हो, त्यसो भएर के हुन् भन्दा यी ग्रह विधि पद्धति नै छन्। एक नक्षत्र जन्मफल एउटै नक्षत्र घरका धेरै व्यक्तिलाई भयो भने के गर्छ? हामीले तपाईँहरूकै जीवन सम्बन्धी, तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँले के के गर्नुहुन्छ, के के गर्न मिल्छ, तपाईँले के के गर्न मिल्दैन, तपाईँले के खाने के नखाने, के गर्ने के नगर्ने, त्यसको विधि पद्धति र नियम कानुन र कर्म धर्ममा रहेर हामीले तपाईँहरूलाई सिकाइरहेका छौँ। त्यसो भएको कारणले हामीले अहिले उत्पादन गरेको शास्त्र होइन, परापूर्वकालमा ऋषि मुनिहरूले उत्पादन गरेको शास्त्र हो। हामी पृथ्वीमा जन्मे अनुसारको त्यही अनुसारको कर्म गरिरहेका छौँ। तपाईँका चिनाका कुण्डलीमा के कस्ता कर्महरू छन् तिनकै विधि पद्धतिको बारेमा हामी जानकारी गराएछौँ। हामीले पृथ्वीमा नभएको नौलो अनौठो अचम्मको होइन। तपाईँ चाहे क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, जुनसुकै पेसा धर्म कर्मको हुनुहोस्, तपाईँको जीवन सम्बन्धी सम्बन्धित नै छ। यसैभन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर, हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योगहरू, विधिहरू, पद्धतिहरू रहेका हुन्छन् र यी नक्षत्रमा जन्मिने नक्षत्र दोष पनि लाग्छ। यी नक्षत्रमा जन्मिँदा औँसी तिथि योगको बारेमा त तपाईँलाई त एउटै औँसी तिथि योग मात्रै थाहा थियो होला। चतुर्दशी औँसी भनेको के हो, कृष्ण पक्षको औँसी भनेको के हो, पर्यायको औँसी भनेको के हो, शुक्ल पक्ष कृष्ण पक्षको औँसी भनेको के हो। औँसी धेरै प्रकारको हुन्छ। चतुर्दशी औँसी घातक हुन्छ र पर्यायको औँसी राम्रो हुन्छ। शुक्ल पक्षको औँसी बलवान हुन्छ भने कृष्ण पक्षको औँसी कमजोर हुन्छ। शुक्ल पक्षको औँसी, कृष्ण पक्षको औँसी, चतुर्दशी औँसी, पर्याय औँसी, औँसी चारवटा हुन्छ। त्यसै गरी यी नक्षत्रहरू पनि छन्। हामीले धनिष्ठादेखि रेवतीसम्म यी पञ्चकहरू पर्छ। पञ्चक किन पर्छ, पञ्चकको शान्ति स्वस्ति किन गरिन्छ, मानिस कुनै पञ्चक युगमा परेपछि हामीले त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। श्रीमद् भागवत भनेको के हो, भागवत किन बन्यो, कसरी बन्यो, पृथ्वीमा 7 भन्दा 8वटा दिन किन छैनन्, पृथ्वीमा 7वटा दिन मात्रै छन्, आइतबारबाट गर्दा शनिबारसम्म। त्यसरी श्रीमद् भागवत सप्ताह भनिएको छ। 7 दिनभन्दा 8 दिन नभएको हुनाले सबैभन्दा ठुलो श्रीमद् भागवत बन्यो, सबैभन्दा गह्रौँ, सबैभन्दा ठुलो, 7 दिन गर्न पाइयो। त्यसो भएर श्रीमद् भागवत भनेको 7 दिन गर्ने भएकोले त्यस। अब यहाँ त 35 दिन गर्नुहुन्छ, 40 दिन गर्नुहुन्छ, 20 दिन गर्नुहुन्छ, 50 दिन गर्नुहुन्छ, 10 दिन गर्नुहुन्छ, 15 दिन गर्नुहुन्छ, अनि लुट्न र ब्रह्मलुट गर्न खोज्नुहुन्छ, अनि कहाँ हुन्छ? त्यो होइन। नियमसँग, पद्धतिसँग, कर्मसँग छन्। तपाईँको जीवन कर्म र उद्देश्य छ। पृथ्वीमा हामीले भन्छौँ हामी पृथ्वीमा त्यत्तिकै जन्मेका छैनौँ, हामीले केही भाग्य र भोग र कर्म लिएर जन्मेका छौँ। त्यो भाग्य भोग र कर्म चिन्नुपर्छ हामीहरू भन्छौँ। तपाईँहरूलाई यिनै विधि पद्धतिहरू हो। तपाईँको लाइफ कसरी बितिरहेको छ, तपाईँको कुन समयमा तपाईँको दुर्घटना भयो त, कुन समयमा तपाईँलाई सर्जरी अपरेसन भयो त, तपाईँको कुन समयमा तपाईँले विवाहमा अवरोध भयो त, तपाईँको छोरा मात्रै छन् कि छोरी मात्रै छन् कि। अहिलेको आधुनिक कम्प्युटर वैज्ञानिक ज्योतिषशास्त्र, तपाईँको के बारको जन्म, के राशि, बार यो हो, राशि यो हो भनेपछि ल तपाईँको जागिर छैन है, तपाईँको अस्थायी जागिर हो, थायी जागिर हुन गाह्रो, तपाईँको पुत्र हुन गाह्रो, तपाईँको छोरी मात्रै, तपाईँको छोराछोरी नभएको। अबको अहिलेको कम्प्युटरले, अहिलेको विज्ञानले के छ, तब मान्छेलाई विश्वास लाग्छ। अब तपाईँलाई जन्ममिति भन भने तपाईँको यो बारको जन्म, यो राशि हो, के को बारेमा सोध्न चाहनुहुन्छ, के समस्या थियो भन्नुहोस् त, त्यस्तो चल्दैन अब, त्यो चल्ने होइन, त्यो जमाना छैन। अहिले IT electronic computer जमाना छ। त्यसो भएको कारणले के छ त भन्दा मान्छेले कस्ता कस्ता साधन प्रयोग गरिसक्यो, मान्छे कहाँबाट कहाँ पुगिसक्यो। त्यसो भएर हामी के छ त भन्दाखेरि परिवर्तन हुन सिक्नुपर्छ। तपाईँको जन्मेको तिथिमिति हान्दा बार आउँछ, राशि आउँछ, तपाईँले के गर्नुपर्छ सबै त्यहाँ के हुन्छ, 9वटा ग्रह 12वटा कोठाले देखाउँछ। सुनिश्चितता यदि तपाईँको सही जन्ममिति दिनुभएको छ भने तपाईँको कर्म, उद्देश्य, स्वदेश, विदेश, रोग, ऋण, शत्रु भय सबै देखाउँछ। त्यो सम्बन्धीको अध्ययन हो ज्योतिषशास्त्र भनेको।
तपाईँले के नाम हेर्नुहुन्छ, यो बारको यो राशि आउँछ होइन भनेपछि हो हजुर। अनि ल भन्नुहोस् त तपाईँको के समस्या छ? हजुर मेरो विवाह भएको छैन। हेर्नुहोस् यी ग्रह शान्ति गरे यसो गरेपछि विवाह हुन्छ, त्यो होइन। हजुर मेरा छोराछोरी नभएर म समस्यामा छु, जति हस्पिटल गए पनि मेरा छोराछोरी हुँदैनन् भनेर तपाईँले भन्ने, अनि उसले यो गरेपछि छोराछोरी हुन्छन्, त्यो चल्दैन। अब त्यो चल्ने जमाना छैन। अब भनेको आधुनिक हो, विज्ञानले के खोज नीति गर्छ, विज्ञानको कर्मतिर हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यो ज्योतिषी शास्त्रमा पनि, कर्ममा पनि, धर्ममा पनि के हुन्छन्, केही परिमार्जित हुनुपर्छ, परिवर्तन हुनुपर्छ। हामी भन्छौँ तपाईँले जन्ममिति बताउने, तपाईँको नाम, राशि, नक्षत्र, तपाईँको समस्या, समाधान विधि पद्धति, यो समस्या छ भनेर भन्नै सकिँदैन भनेपछि त्यो त भएन। त्यो के भयो? कमजोरी भयो। कसको कमजोरी भयो? ज्योतिष अध्ययन गर्ने व्यक्तिको कमजोर भयो, शास्त्रको कमजोर होइन। शास्त्रले, नियमले, कानुनले कहिल्यै पनि मान्छेले यो नगर्नु यो गर्नु भन्दैन। के भनेपछि व्यक्ति खराब हुन्छ, व्यक्तिको आचरण खराब हुन्छ, व्यक्तिको ग्रह दिन दशा खराब हुन्छ, व्यक्ति नराम्रो हुन्छ। व्यक्ति विशेषमा आचरण व्यवहार सिद्धान्त फरक हुन्छ र आचरण व्यवहार सिद्धान्त व्यक्ति के हुन्छ भने खराब भएको हुनाले के हुन्छ त सबै चिज खराब गराइदिन्छ। हामी 2052 सालदेखि 62, 62देखि 72, 72देखि 82 सालसम्म हामी यो समय परिवर्तन गरिसक्यौँ। हामीले के के देख्यौँ त, के के देख्न बाँकी छ, के के हुन्छ त, के के भइरहेको छ त भनेपछि यो के हुन्छ, कर्महरू हुन्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका हुन्छन् 9वटा ग्रह, 12वटा कोठा, त्यसैमा शुभ अशुभ फलहरू हुन्छ। तिनैले शुभ अशुभ फलहरू दिन्छ, तिनैले मानिसलाई शुभ कर्म गराउँछ, भाग्यमानी गराउँछ, तिनै ग्रहले मानिसलाई दुखी गराउँछ, तिनै ग्रहले मानिसलाई दरिद्रता गराउँछ, तिनै ग्रहले मानिसलाई औलाउने र बौलाउने पनि गराउँछ, तिनै ग्रहले रोडपति र करोडपति र करोडपति र रोडपति पनि बनाउँछ, तिनै मानिसले भद्रभलादमी पद प्रतिष्ठा पनि दिन्छ भने तिनै ग्रहले राज्य हरण पनि गराइदिन्छ। राज्य हरण भन्ने के हो? के सत्ता राज्य नै चुत्त गराइदिन्छ। त्यसो भएर समय परिस्थिति, समय अनुसारको, माग अनुसारको हामी काम गर्न सिक्नुपर्छ। अहिलेको जमाना, अहिलेको 21औँ शताब्दीमा आएर, कलियुगको जमाना आएर जाति, धर्म, पेसा, कर्म, उद्देश्यको बारेमा बुझ्न खोजियो भने के हुन्छ, अप्ठ्यारो हुन्छ। भगवान्ले त भन्नुहुन्छ नि सत्ययुगमा जाति भनेको दुईटा मात्रै हुने, एउटा महिला एउटा पुरुष। तर कामको विभाजनले गर्दाखेरि बाँडियो। जाति भनेको दुईटा, महिला र पुरुष, सबैको रगत रातो हुन्छ, सबैको भनिएको छ नि त रगत चल्ने भयो पानी नचल्ने भयो भनिन्छ। त्यसो भएको कारण के हुन्छ भन्दा आफआफ्ना कर्महरू, आफआफ्ना उद्देश्यहरू छन्। हामी के भन्छौँ, धनी देखेपछि नाता जोड्छौँ, गरिब देखेपछि नाता तोड्छौँ। गरिब छ, असहाय छ भनेपछि हामी के हो, तपाईँको मान्छे हुनुहुन्छ कि उहाँ भनेपछि नै हाम्रो होइन, हामी चिन्दैनौँ भनिन्छ। धनी छ, सुखी सम्पन्न छ भने हजुर मेरो मान्छे हुनुहुन्छ, उहाँ मेरो फलानु मान्छे पर्नुहुन्छ, म नजिकको नाता हो, हामीलाई त्यतिसम्म आउँछ कुरा गर्नु, त्यतिसँग मिलाएर त्यतिसम्म नजिक सकभर हजुर के भनिबक्सियोस् हजुर होइन। अब त्यो के हुन्छ भने मानिसको के पद प्रतिष्ठा र धनी मानिस देखेपछि हो। त्यसो भएर मानिसको भगवान् सबैमा एउटै हुनुहुन्छ, उसको कर्म दिन दशाले बनाइदियो। त्यसो भएर तपाईँहरू देशमा आन्दोलन किन हुन्छ, आन्दोलनमा मृत्यु किन हुन्छ, आगलागी किन हुन्छ, भूकम्प किन जान्छ, बाढी पहिरो दैवी प्रकोप किन हुन्छ, वर्षायाममा तराईमा बाढी पहिरो आएर डुबानमा मान्छेहरूको मृत्यु किन हुन्छ? तपाईँ सहर बजारमा हुनुहुन्छ, जङ्गली जनावरबाट मृत्यु हुन्छ, सहर बजारमा आगलागी हुन्छ, सहर नै जलेर नष्ट हुन सक्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ सागरको समुद्रको जल सुक्न सक्छ अरे। समुद्र कहीँ सुक्छ, कहिले सागरको जल सुक्ला, सम्भव छ छैन, तर त्यो हुन सक्छ। पृथ्वी जलेर खरानी हुन सक्छ, पृथ्वी जलेर खरानी पनि बन्न सक्छ, तर यो असम्भव हुन त कहिले पनि हुँदैन। तर भनाइ के आकाशलाई टुक्र्याउन सकिन्छ, हावालाई रोक्न सकिन्छ, हावालाई पनि काहीँ रोक्न सकिन्छ? त्यो सम्भव छ? छैन। त्यसो भएर भगवान भन्नुहुन्छ मूर्ख र दरिद्र त गरिब र मूर्ख जति कसैको केही लाग्दैन भनेको छ। त्यसो भएर के हुन्छ भन्दा कर्म र उद्देश्य हुन्छ। कर्म र उद्देश्य, के कर्म छ, के उद्देश्य छ र तपाईँ के कर्म गर्दै हुनुहुन्छ। तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा धनी जन्मदैमा तपाईँ सुखी सम्पन्न बन्ने र धनी जन्मदैमा तपाईँको विद्या बुद्धि आउने होइन कि? विद्या बुद्धि र कर्म र गरिबलाई पनि आउँछ। विद्या बुद्धि र विवेक जानेको गरिब पनि हुनसक्छ, धनी मात्र होइन। हो, त्यसो भएर के छ भने हामीले भन्छौँ धनले खाना लाउन कहिले पनि दिँदैन, धन खाने पनि होइन, खाना लाउन पनि दिँदैन। तर एउटा इच्छा शक्ति, ऐस आराम र विलासिता जीवन मात्रै हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमी पृथ्वीमा जति सक्छौ दुःख गर, तिमीले यो जुनीमा दुःख गर्यौ भने अर्को जुनीमा मानव भएर अथवा केही भएर जन्मिँदा सुख पाउनेछौ। हामी अहिले पृथ्वीमा किन दुःख गरिरहेछौँ, किन कर्म गरिरहेछौँ भन्दा मृत्युपछि पनि सुख पाइयोस् भनेर त गरे हो नि। तर मृत्युभन्दा पछि त दुःख पाइए पाइन्छ, जे पाइए पाइन्छ भने अहिले जे गरिदिए पनि हुन्छ नि त, हुँदैन र? किन हुँदैन? के कारणले हुँदैन? किन गर्नुहुन्न त? किन गर्न मिल्दैन त? हो, त्यसो भएर मान्छेले पृथ्वीमा जे कर्म गर्नुपर्छ, असल कर्म गर्नुपर्छ, जे काम गर्नुपर्छ राम्रो काम गर्नुपर्छ भनेको छु। त्यसो भएर विज्ञान र शास्त्रले के खोज नीति गर्छ हामी त्यतातिर जानुपर्छ। अहिलेको विज्ञानले के भन्छ, अहिलेको शास्त्रले के भन्छ, हामी त्यतातिर जाने हो। धर्म परिवर्तन गर्दैमा खाना लाउन दिने भए अमेरिकनहरूले हिन्दू धर्म माने तिनीहरूलाई खाना लाउन दिनुपर्ने हो, अगाउनु पर्ने हो। त्यत्तिकै तपाईँहरू नेपालमा बसेर विदेशी क्रिस्चियन धर्म मानिरहनु भएको छ, तपाईँले त्यो क्रिस्चियन धर्मले लाउन खाना दिने भए, तपाईँलाई लागेको रोग सन्चो हुने भए तपाईँ किन काम गर्नुहुन्छ, किन खानुहुन्छ, किन गरिब हुनुभएको छ? क्रिस्चियन धर्ममा मान्दैमा तपाईँ धनी बन्ने भए, तपाईँ क्रिस्चियन धर्म मान्ने मान्छे मागेर खाने मान्छे पनि छन्, किन गरिब बन्नुभयो, किन धनी बन्नु? हामीले देख्छौँ त्यो होइन। तपाईँहरूकै चिना कुण्डलीमा धर्म परिवर्तन गर्ने, कर्म परिवर्तन गर्ने, भाग्य परिवर्तन गर्ने योगहरू हुन्छ कि तपाईँहरूकै चिना कुण्डली हो। त्यसो भएर के छ भने तपाईँलाई पृथ्वीमा कसैलाई सन्तान नचाहिने योग छ त? छैन नि। इच्छा त थियो, तर तपाईँको ग्रह दिन दशाले नभए नि हुन्छ भन्ने जस्तो मनोभाव छ भने तपाईँ नहुन पनि सक्छ। तपाईँको दिन दशा ग्रहहरूमा छ, इच्छा पनि छ, हुन्छ। त्यसो भएर के भन्नुहुन्छ भगवान्ले भने तपाईँ पृथ्वीमा जस्तो इच्छा आकाङ्क्षा लिएर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँलाई म त्यस्तै ऊर्जाहरू ब्रह्माण्ड ग्रहबाट दिन्छु, आउँछ। अब तपाईँ पृथ्वीमा नराम्रो खराब सोच विचार लिएर हिँडिरहनु भएको छ, तपाईँको दिन पनि त्यस्तै, दशा पनि त्यस्तै, खराब आचरण व्यवहार, तपाईँको गलत नियत छ भनेपछि तपाईँ गलत काम गरिरहनु भएको छ भने तपाईँले जति नै सुख ढाँटे पनि छले पनि के हुन्छ, एकचोटि सुनिश्चित पर्दाफास हुन्छ, एकचोटि सुनिश्चित देखिन्छ। त्यसो भएर झुक्क्याउने कति दिन झुक्क्याउने, ढाँट्ने कति दिन ढाँट्ने, तपाईँलाई भुलाउने कति दिन भुलाउने, कति दिन भुलाएर साध्य हुन्छ र? हुन्छ त हुँदैन। त्यसरी हरि बिजोग भन्छ कि हरि भनेको के, बिजोग भनेको के? हरि भनेको भगवान, बिजोग भनेको हुँदै नहुने भएको। हरि बिजोग भइसक्यो भने भगवानलाई सम्झिनुभन्दा अरू विकल्प केही पनि छैन। त्यसो भएर अहिलेका नेताहरू जति सम्झिन्छन् भगवानलाई मात्रै सम्झेछन्, किनकि पहिला भगवानलाई सम्झेनन्। अब पहिलेदेखि भगवानलाई सम्झिदिएको भइदिए यस्तो हुने थियो र हुने थिएन। तर के त भगवान त के, भगवानका नाम त के, काम त के, कर्म त के, उद्देश्य त के? भगवानकै मन्दिरै भत्काएर फाल्ने अनि त्यहाँ राम्रो भयो त भयो हो। त्यसो भएको कारणले जस्तो कर्म गर्नुभएको थियो त्यसको फलको परिणाम आफै भोग्नुभयो अहिले, त्यसमा कुनै दुई मत छ त छैन। जस्तो जस्तो कर्म गरिरहनु भएको थियो 2047-48 सालदेखि 2072 सालसम्म, त्यसको परिणाम 2082 सालमा आएर भोग्नुभएको। त्यसो भएर पाप त्यसरी हो भनिन्छ नि त शास्त्रमा, विधि र विधानमा, कर्ममा पाप धुरीबाट कराउँछ भनेको छ। अब यो पाप धुरीबाट करायो कि कराएन? हो। त्यसो भएर मान्छेले असल मान्छे बन्दैमा, राम्रो मान्छे बन्दैमा होइन, कर्म राम्रो छ कि छैन त भन्ने कुरा हुन्छ। हो, त्यसो भएर के छ भन्दाखेरि घट्टमा, झाँतोमा, मिलमा के छ त भन्दा अनाज पिसिँदाखेरि त्यहाँ घुन पनि पिसिन्छ कि कहिलेकाहीँ। त्यही गर्दाखेरि खराब मान्छे त खराब थियो थियो, तर असल मान्छे पनि खराब मान्छेको सङ्गत गर्न जाँदाखेरि बिग्रिन्छ। त्यसैपछि के हुन्छ त, हामी अहिले कलियुगमा, हामीले कलियुगमा के छ भन्दा जो चोर छ, जो फटा छ, जो चोर छ उसैको ठुलो स्वर छ। त्यसो भएर भन्नुहुन्छ कलियुगमा जो चोर हुनेछ उसैको ठुलो स्वर हुनेछ, जो अपराधी ठग छ, जो धर्म पापी छ उसैको नाम धर्मराज रहनेछ, जो ठग छ उसैको नाम दानबहादुर रहनेछ, दानी हुनेछ अरे कि। जसले पाप गर्नेछ उसको नाम धर्मराज रहनेछ, उसले भित्रभित्र पाप गरिरहेछ तर उसको नाम धर्मराज छ। जसले अर्काको लुटेर खान्छ, चोडेर खान्छ, ठगेर खान्छ त्यसैको नाम दानबहादुर छ, दानी छ। कलियुगमा त्यस्तो हुन्छ। जसको आँखा नै छैन उसको नाम नेत्रबहादुर रहन्छ, जसको हातै छैन उसको नाम हस्तबहादुर हुन्छ, जसले कानै सुन्दैन उसको नाम कर्णबहादुर हुन्छ, जसले देश र राज्य लुटेर खान्छ उसको नाम के हुन्छ भन्दाखेरि विश्व चर्चित प्रख्यात हुन्छ। कलियुग भनेको त्यस्तो। कलियुगले मानिसलाई त्यतातिर आकर्षित गर्छ। त्यसो भएर के छ भन्दा आफू बिग्रिएर भत्किसकेको मान्छेले अर्कालाई बिगार्नै खोज्छ, अर्कालाई भत्काउनै खोज्छ। आफ्नो सम्पत्ति, आफ्नो इज्जत मान प्रतिष्ठा गुमाइसकेको मान्छेले अर्काको पनि इज्जत मान प्रतिष्ठा गुमाउनैतिर लाग्छ। तपाईँ ज्योतिषीमा बन्नुहोस्, डाक्टरमा बन्नुहोस्, राजनीतिकमा बन्नुहोस्, व्यापारीमा बन्नुहोस्, उद्योगपतिमा बन्नुहोस्, महिलामा बन्नुहोस्, पुरुषमा बन्नुहोस्, सबै त्यस्तै हो। आफू बिग्रिसकेको मान्छेले अर्कालाई पनि सुनिश्चित बिगार्छ। त्यसो भएर हामी के गर्नु पर्यो त, यो मान्छे त बिग्रियो भने यसको पछि लाग्नु हुँदैन है भन्नुपर्छ। हामी जो मान्छे बिग्रिरहेको छ हामी त्यसैको पछि दौडिरहेका छौँ, त्योसँग केही चुम्बकले ताने जस्तो हामी कुदिरहेका छौँ। हो, त्यसो भएको कारणले के हुन्छ भने चुम्बकले, ठुलो चुम्बकले सानो चुम्बकलाई तान्छ। त्यस्तै के हुन्छ भन्दा अहिले हामी के हुन्छ, कलियुगमा छौँ। कलियुगमा हामीले आफ्नो कर्मलाई चिनेकै छैन, हामीले हाम्रो भाग्यलाई चिनेकै छैन। जतातिर हावा लागेको छ हामी त्यतैतिर पातहरू झर्छ नि रुखको, त्यस्तै जो मान्छेले जे बोल्छ हामी त्यतै दौडिरहेका छौँ। त्यसो भएर कर्म नचिनेपछि, धर्म नचिनेपछि, संस्कार नचिनेपछि जीवनमा दुःख पाइन्छ। अहिले दुःख पाउने कारणै त्यही हो। कर्मचारीले पनि त्यही हो, ब्रह्मचारीले पनि त्यही हो, राजनीतिक कर्मीले पनि त्यही हो। एउटा कानुन नियम र पद्धतिमा मानिसको के छ त भन्दा मानिसको जीवन ठुलो छ कि पशु जनावरको जीवन ठुलो छ? तर मानिसको जीवन ठुलो छ। यो मानिसले नै पृथ्वीमा कर्म गर्छ, तर त्यो होइन। अहिले पृथ्वीमा मानवको जीवन ठुलो छैन, पशु जनावरको जीवन ठुलो बनाइएको छ। हो, त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् असल र खराब कर्महरू गर्ने। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँ मान्छे राम्रो ज्ञानी ध्यानी ठुलो हुनुहुन्छ, पद प्रतिष्ठामा छ, तर तपाईँको चिनाको कुण्डली खराब आचरण र व्यवहार र सिद्धान्तमा लगिरहेको छ तपाईँलाई। हो, त्यसो भएर हामीले भन्छौँ मान्छेलाई भ्रष्टाचारको मुद्दा किन लाग्छ, मान्छे जेल किन जान्छ, नेल किन जान्छ, यो जानुपर्ने कारण के हो? तपाईँले पहिला सुरुमा जागिर खाँदाखेरि म भ्रष्टाचार गरौँला, मुद्दा जेल नेल जाला भनेर जागिरमा प्रवेश गरे हो र? होइन। तपाईँ जन्मिँदाखेरि म राम्रो पढौँला, राम्रो कर्म गरौँला भने होइन। त्यसो भएर अपराधी मान्छेले पनि अपराध गर्दाखेरि पनि भगवानकै नाम लिन्छ कि मैले भगवान यो अपराध गरेको छु, यो अपराध कसैले पत्ता नलाओस् हे भगवान भन्छ। अपराध गर्ने मान्छेले पनि भगवानकै नाम लिन्छ। तर के गर्ने त, अपराधको सजाय भोग्नुपर्छ। हो, त्यसो भएर के हुन्छन् भन्दाखेरि यो सबै कुराहरू तपाईँको चिनाको कुण्डलीमा लेखिएको छ। तपाईँकै चिनाका कुण्डलीमा यी यावत कुराको बारेमा जानकारी छ। तर भगवान पाउनको लागि त तपाईँ त पृथ्वी होइन, ब्रह्माण्डमा गए पनि पाउनुहुन्न। ब्रह्माण्ड कहाँ छ? भगवानले तपाईँको परिचय दिनुभएको छ। सबभन्दा पहिला आफ्नो परिचय who I am भनिएको छ।
म को हुँ, मैले के गर्नु ठिक छ, म कस्तो रङ्गको छु, मेरा शरीरका स्वरूप अङ्गहरू के छन्, म कस्तो छु, मेरो योग्यता कस्तो छ र मैले कति पढेको छु, मैले के गर्दा सुहाउँछ, मैले कस्तो खाँदा सुहाउँछ, कस्तो लाउँदा सुहाउँछ, मैले पृथ्वीमा कस्तो कर्म गर्दा ठिक हुन्छ, म कसरी हिँड्दा ठिक हुन्छ भनेर सबभन्दा पहिला आफूलाई चिन्नुपर्छ। आफूलाई चिन्न सकिएन भने भगवानलाई कसरी चिन्ने, उद्देश्यलाई कसरी चिन्ने, दिनलाई कसरी चिन्ने, दशालाई कसरी चिन्ने, समयलाई कसरी चिन्ने, ऋतुलाई कसरी चिन्ने, चाडपर्वलाई कसरी चिन्ने, कर्मलाई कसरी चिन्ने, साथीभाइलाई कसरी चिन्ने। तपाईँले आफूलाई आफै चिन्नु भएको छैन भने तपाईँले जीवनसाथीलाई कसरी चिन्न सक्नुहुन्छ? तपाईँले सबभन्दा पहिला आफूलाई चिन्नुभयो भने जीवनसाथीलाई चिनिन्छ। तपाईँले आफ्नो कर्म चिन्नुभयो भने बल्ल जीवनसाथीको कर्म र जीवनसाथीको भाग्य र रूप र रेखा र कर्म चिन्नुहुन्छ। सबभन्दा पहिला आफैलाई चिन्नुभएको छैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, सूर्य भनेको आत्मा हो, सूर्य भनेको ब्रह्माण्ड हो, चन्द्रमा भनेको मन हो, लक्ष्मी हो, माता हो, सूर्य भनेको राज्य हो, पिता हो, कर्म हो, स्वरूप हो, शरीर हो, तपाईँको आत्मा हो। चन्द्रमा भनेको माता हो, लक्ष्मी हो, तपाईँको मन हो। मङ्गल भनेको के हो? रगत नशा हो, सेना हो। तपाईँको शरीरमा रगत सञ्चारको सर्कुलेसनमा मङ्गल ग्रहको भूमिका बढी हुन्छ। चन्द्र ग्रहण मङ्गलको सर्कुलेसन कम भयो भने मान्छेलाई हार्ट एट्याक हुन्छ, हृदयघात बनिन्छ। छिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने हृदयघात, हार्ट एट्याक, क्यान्सर समस्या हुन्छ। बुध भनेको बाणी बोली हो, तपाईँको सौभाग्य हो। र बृहस्पति भनेको धर्म, कर्म, इज्जत, मान, प्रतिष्ठा, पद प्रतिष्ठा। सूर्य ग्रह भनेको राजाकारक ग्रह हो भने बृहस्पति भनेको प्रधानमन्त्री राष्ट्रपति कारक ग्रह हो पद ब्रह्माण्डमा। शुक्र भनेको सेवा, सुविधा, माया, प्रेम, स्नेह, यौनजन्य कारक ग्रह हो, जसलाई मर्निङ स्टार पनि भनिन्छ। र शनि भनेको स्वदेश विदेश, आय व्यय, कानुन, वैराग्यता, चिन्ता, पीर, यमराज हो। त्यसरी भगवानहरूलाई पनि नराम्रो ग्रह चलेको थियो, लडाइँ भएको थियो, राम लक्ष्मणको वनवास जानु परेको थियो, 5 पाण्डव 100 भाइ कौरवको लडाइँ भएको थियो, 100 भाइ कौरवलाई 5 पाण्डवले हराइदिएका थिए। तर के गर्ने त, नराम्रो ग्रह चलेको बेला लडाइँ भयो, लडाइँ भइसकेपछि 100 भाइ कौरवलाई 5 पाण्डवले हराइदिए। त्यस्तै तपाईँहरूको पनि जुनसुकै देश राज्यमा तपाईँको हात हतियार, राज्य, सेना, पुलिस, विभिन्न सुरक्षा फौज, तपाईँको दलबल हुँदाहुँदै पनि तपाईँलाई नराम्रो ग्रह चल्यो भने राज्यले नै हार खानुपर्छ, राष्ट्र प्रमुखले नै हार खानुपर्छ, राष्ट्र प्रमुख नै पछाडि हट्नुपर्छ, ठुलो हानि नोक्सानी बेहोर्नुपर्छ। त्यही भएर 5 पाण्डवले पनि 100 भाइ कौरवलाई हराइदिएका थिए। एउटा कृष्णले पनि कंसको सम्पूर्ण चिजहरूलाई के गरेका थिए, नष्ट गरिदिएका थिए। के हो त भन्दाखेरिमा ग्रह राम्रा चल्यो, दिन दशा राम्रा आयो भने तपाईँलाई हामीले भन्छौँ हानेको गोली पनि लाग्दैन कि, तपाईँलाई ताकी ताकी हानेको गोली पनि लाग्दैन। यदि तपाईँको दिन आएको छैन, दिन दशा ग्रह बलियो छ भने तपाईँलाई मार्छु भनेर कसैले हजारौँ वर्षदेखि, सयौँ वर्षदेखि, बिसौँ वर्षदेखि योजना बनाए पनि सक्दैन। यदि तपाईँको दिन दशा ग्रह कमजोर छ भने तपाईँलाई त्यस्तै योजना, त्यस्तै हात हतियार, त्यस्तै योजना र त्यस्तै समय परिस्थिति र त्यस्तै योजनाको परिपञ्जमा तपाईँ फस्नुहुन्छ। तपाईँको त्यस्तै योजना बनिरहेको हुन्छ। पृथ्वीमा तपाईँलाई कसैबाट मृत्यु हुन लेखेको छ भने त्यो योजना तपाईँलाई बनिरहेको हुन्छ। एकै रातमा एकै दिनमा बन्छ। एकै दिन एकै रातमासम्म राम्रो भएको, बिहानसम्म बेलुकासम्म राम्रो भएको, बेलुका खाना खाएर सुत्दा बित्तिकै रातमै आफ्नो श्रीमानलाई श्रीमतीलाई मारिदिन्छ। किन? उसको छिनभरमै मन परिवर्तन हुन्छ, छिनभरमै यो के हुन्छ, तहस नहस हुन्छ। हो त्यसो भएर राहु भनेको जिब्रो हो। हामी यो जिब्राबाट कति मिठो हजुर तपाईँ पनि भन्छौँ, यस्तो उस्तो पनि भन्छौँ, कति नमिठो पनि हुन्छ। यही वाक्यबाट, यही जिब्रोबाट राम्रा बाणी बोली मिठा पनि आउँछन्, नमिठा पनि आउँछन्। केतु भनेको श्वास प्रश्वास हो। त्यसो भएर ब्रह्माण्ड नै तपाईँको शरीर हो। त्यसो भएर सबभन्दा पहिला तपाईँले आफूलाई बुझ्नुहोस् के हु I am भन्नुहोस्, म को हुँ त भन्नुहोस्। आफूलाई बुझ्नु छैन, संसारलाई बुझेको छ, आफूलाई बुझेको छैन, आफ्ना छोराछोरी श्रीमती बुझेको छ।
आफ्नो कर्म के हो, आफ्नो उद्देश्य के हो बुझिएको छैन भने तपाईँले आफूलाई बुझ्नुभएको छैन, आफूलाई चिन्नुभएको छैन भने कसरी तपाईँले अर्काको श्रीमती बिहा गरेर ल्याइसकेपछि छोरी ल्याइसकेपछि श्रीमतीको बुझ्नुहुन्छ? कसरी तपाईँले अर्काको मन बुझ्नुहुन्छ? कसरी तपाईँको अर्काको मन जित्न सक्नुहुन्छ? त्यो सम्भव छ त? छैन। हो, त्यसो भएर के हुन्छ, सबभन्दा पहिला आफूले आफूलाई बुझ्नुपर्छ, तब मात्र अर्कालाई बुझ्न सकिन्छ। आफूलाई बुझिएको छैन, अर्काको सबै कुरा थाहा छ भनेर हुन्छ। कसैको बारेमा तपाईँले थाहा पाउनु भएको छैन, तपाईँको बारेमा पनि कसैलाई केही थाहा छ, तर त्यो होइन। तपाईँको दिन दशा ग्रह नक्षत्र कर्ण भेद के छ र साम दाम दण्ड भेद भन्छ, त्यो के छ भन्ने कुरो हुन्छ। त्यसो भएर यो कलियुग हो, कलियुगमा चोरहरू, फटाहरू, बदमासहरू के हुन्छन्, बढी सरिक हुन्छ। देशप्रति राष्ट्रप्रति वफादार बन्छन् ती व्यक्तिहरू। ती के हुन् भन्दा केही स्वार्थको लागि, आफू बन्नको लागि मात्र गरिरहेका छन्। देश बनाउने र राष्ट्र बनाउने व्यक्तिको परिपक्वता कसैसँग पनि हुँदैन। आफ्नो स्वार्थको लागि तपाईँ जे पनि गरिदिनुहुन्छ, तपाईँले एक छाक खानुको लागि तपाईँले जे स्वार्थ पनि गरिदिनुहुन्छ, त्यो होइन। एक छाक खाएर कहिल्यै पनि चल्दैन, तर तपाईँले सधैँभरि खाने वातावरण बनाउन सिक्नुपर्छ। हो, त्यसो भएर तपाईँको जीवन बिताएर यहाँ काम छैन कि तपाईँको मेरो जीवन त बिच्छ बिच्छ, मेरो छोरा सन्तति, मेरा पुर्खा, मेरा भावी सन्ततिहरूको जीवन कस्तो होला भन्ने सोच र कल्पना पनि गर्नुपर्छ। त्यसो भएर आफ्नो जीवनको मात्रै सोचेर काम छैन। आफूभन्दा परापूर्व कालमा बाजे परबाजे, पिता परमपिताजीदेखि सन्तान पुर्खासम्मदेखिसम्म भावीसम्मको आउने योजनाहरू लिएर अगाडि बढ्नुपर्छ, तब मान्छेलाई राम्रो हुन्छ। त्यसो भएर हामीले तपाईँलाई दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू यिनैको बारेमा जानकारी गराउँछौँ। त्यसो भएर कर्म चिन्नुहोस्, कर्म चिनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल हुनेछ। असफल भन्ने पृथ्वीमा केही पनि छैन। तर समय गइसकेपछि पछुताउनुभन्दा अरू विकल्प केही पनि रहनेवाला छैन। त्यसो भएर समयमै जानकारी लिनुपर्छ र समयलाई बुझेर अगाडि बढ्नु भने अवश्य पनि सफल हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीलाई अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।